हामी सहभागी हुँदैछौँ र यसलाई सफल पार्नु हामी सबैको, समाजका सबै तह तब्काको जिम्मेवारी हुन आएको छ र अब करिब निर्वाचन सम्पन्न हुने दिशातिर अगाडि बढेको छ र यो पटकको निर्वाचनमा देखिएका राजनैतिक प्रवृत्तिको दृष्टिकोणले कुरा गर्नु आवश्यक छ भन्ने हामीलाई लाग्छ। 23 गते युवाहरूमाथि निर्ममतापूर्वक हत्या गर्ने एउटा अतिवादी प्रवृत्ति, अहङ्कार, दम्भ, दुई तिहाई छ हामीसँग भन्ने अहङ्कारले भ्रष्टाचारलाई पनि संरक्षण गर्ने र युवाहरूको आवाजलाई बलपूर्वक दमन गर्ने जो प्रवृत्ति देखियो, त्यो अहङ्कार र दम्भको प्रवृत्ति चाहिँ अहिले पनि नेपालको राजनीतिमा र यो निर्वाचन प्रक्रियामा पनि त्यो अहिलेसम्म आत्मसमीक्षा गर्न त्यो प्रवृत्ति तयार भएको छैन। नैतिक जिम्मेवारी लिनसम्म पनि तयार नहुने एउटा यस्तो अतिवादी प्रवृत्ति देखा परेको छ। 23 गते युवाहरूको हत्या गर्ने अहङ्कारी र दम्भी प्रवृत्ति। अर्को प्रवृत्ति 24 गते जेनजी आन्दोलनभित्र घुसपेट गरेर त्यसलाई अपहरण गरेर जसरी सिंहदरबारदेखि देशका सबै धरोहरहरू, सर्वोच्च अदालत, संसद भवनदेखि प्रहरीका कार्यालयदेखि पार्टीहरूका लोकतन्त्र र गणतन्त्रको निम्ति लडेका पार्टीहरूका पार्टी कार्यालयदेखि नेताहरूका निवाससम्म जलाउने जो काम भयो, त्यो अर्को अतिवाद, त्यो अर्को विध्वंसको प्रवृत्ति, यो पनि अतिवादी प्रवृत्ति हो। यी दुईटा अतिवादी प्रवृत्तिका विरुद्ध हामी सुरुदेखि नै सङ्घर्षमा छौँ। पत्रकार साथीहरू, म तपाईँहरूलाई गम्भीरतापूर्वक यो कुरालाई जनतामा सम्प्रेषण गर्न अपिल गर्न चाहन्छु। 23 गते हत्या गर्ने प्रवृत्ति र 24 गते विध्वंस गर्ने प्रवृत्ति यी नेपाली मनका, नेपाली भावनाका, नेपाली जनताका मनका प्रवृत्ति होइनन्। नेपाली जनता विरुद्ध, नेपाल राष्ट्रको स्वाधीनताका विरुद्ध, नेपाली जनताको आत्मनिर्णयको अधिकारका विरुद्ध विभिन्न खाले चलखेलहरू मिलेर भएका अतिवादी प्रवृत्तिहरू हुन्। आज निर्वाचनमा यी दुईटा अतिवादी प्रवृत्ति पनि निर्वाचनका प्रक्रियामा छन् भने यी दुईटै अतिवादी प्रवृत्ति गलत हुन् र हामीले राष्ट्रिय एकता कायम गर्नुपर्छ, राष्ट्रको स्वाधीनतालाई अझ सुरक्षित र सुदृढ गर्नुपर्दछ र जनताका चाहना र जेनजी युवाहरूका आवाजहरूलाई पनि सम्बोधन गर्नुपर्दछ भनेर सुरुदेखि लगातार निरन्तर आवाज उठाउने पार्टी नेपाली कम्युनिस्ट पार्टी हो। कुनै पनि राजनीतिक दल अन्यसँग समीकरण गर्दैनौँ। हामी हाम्रै एजेन्डाको बलमा, हाम्रै पार्टी र जनताको बलमा हामी निर्वाचनमा जान्छौँ भनेर हामीले पहिलो दिनदेखि नै यो कुरा भनिआएका छौँ। तर बेला बेलामा मिडियामा ल समीकरण बन्ने भयो रे भन्ने खालका चर्चाहरू पनि आउने गरेका छन् र हामीले लगातार नै त्यसको खण्डन गर्ने गरेका छौँ। हामी यो पटक न 23 गतेको निम्ति जिम्मेवार दलहरूसँग हामी समीकरण गर्ने पक्षमा छौँ, मैले अघि भने जस्तो एउटा प्रवृत्ति अतिवादसँग, न हामी 24 को विध्वंस गर्नेहरूसँग नै समीकरण गर्ने पक्षमा छौँ। मैले भने जस्तो हामी राष्ट्र र जनताको पक्षमा दृढतापूर्वक अगाडि बढ्न चाहन्छौँ भन्दै आएका छौँ। सम्पूर्ण नेपाली जनताको जिम्मेवारीको कुरा हो। यो पटकको निर्वाचनलाई हामी सबैले राजनीतिक दलहरू मुख्य रूपमा अझ बढी जिम्मेवार, अझ बढी संवेदनशील, राष्ट्रप्रति र जनताप्रति, लोकतन्त्रप्रति र गणतन्त्रप्रति भएर यो निर्वाचनलाई स्वच्छ निष्पक्ष रूपले सम्पन्न गर्न आआफ्नो ठाउँबाट योगदान गर्न जरुरी छ। दुई, यो निर्वाचनलाई शान्तिपूर्ण र भयरहित वातावरणमा सम्पन्न गर्न सुरक्षा निकाय, नेपाली सेना, प्रहरी, सशस्त्र प्रहरी, अहिले म्यादी भनेर भर्ना गरेका प्रहरी, यिनीहरूको जिम्मेवारी पनि धेरै ठुलो छ। यो निर्वाचन स्वच्छ निष्पक्ष भयो त्यसले दिने सन्देश एउटा हुन्छ, स्वच्छ निष्पक्ष भएन भन्ने जनतामा पर्न गयो भने त्यसले दिने सन्देश अर्कै हुन्छ। त्यसकारण सुरक्षा निकायको जिम्मेवारी धेरै ठुलो छ। प्रत्येक नेपालीले देशको पक्षमा आफूलाई खरो उभ्याउने यो अग्नि परीक्षा पनि हामी सबैको छ। कर्मचारी तन्त्र, निर्वाचन आयोग, जुडिसियरी, अदालत सबैले पनि राष्ट्रको यो संवेदनशील घडीमा हामीले यो निर्वाचन मार्फत निकास दिने र जेनजी युवाहरूले उठाएका आवाजहरूलाई पनि संविधान संशोधन मार्फत शासकीय स्वरूपको कुरा होस् या निर्वाचन प्रणालीको कुरा होस् या पहिचान अधिकारका कुराहरू हुन्, यी सबैलाई पनि समीक्षा गरेर परिमार्जन गर्ने निर्वाचनपछि यो सङ्कल्प पनि हामीले गर्नुपर्ने। राष्ट्र र जनताको हितमा, लोकतन्त्र र गणतन्त्रको हितमा चाहिँ आवाज उठाउने र त्यसको निम्ति हिजो इतिहास बनाउने प्रवृत्तिले जित्यो भने त्यसले सहज हुन सक्छ, यो हाम्रो सोच हो। तर मैले यसो भन्दै गर्दा अरूले जित्न हुँदैन।